इन्जो म्यारेस्का चेल्सीबाट निस्किसकेपछि अब कसको पालो त भन्ने भइरहेको थियो प्रिमियर लिगमा, किनकि प्रिमियर लिग यस्तो लिग हो जहाँ तपाईँले पर्फर्मेन्स पर्फेक्टली दिन सक्नु भएन भने टिमलाई एज अ म्यानेजरको रूपमा, एज अ कोचको रूपमा तपाईँलाई त्यहाँबाट निष्कासन गरिन्छ एन्ड स्याक गरिन्छ। मजाले हाँसी हाँसी तपाईँले पनि निस्किनु पर्नेवाला त। तपाईँ कुनै पेप गर्डियोला होइन, तपाईँ कुनै त्यस्तो क्लोप होइन कि जसलाई चाहिँ सम्मानका साथ बिदाई गरून्, सम्मानका साथ इन्ट्री गराउन्, सम्मानका साथ तपाईँले गेम हारे पनि तपाईँको तारिफ होस् त्यो टिममा। स्पोर्टिङ सिपीबाट आएको यो कोचको लागि चाहिँ त्यति सजिलो रहेन प्रिमियर लिगको यात्रा, किनकि प्रिमियर लिगमा जुन उनीहरूले क्षमता आफ्नो देखाउनु पर्ने थियो, त्यस्तो राम्रो राम्रो प्लेयर ल्याएर जुन स्कोरिङ एबिलिटी प्लेयरबाट निकाल्नु पर्ने थियो, टिम म्यानेजमेन्ट राम्रो हुनुपर्ने थियो, त्यो चाहिँ देखिएन। अब बोर्डले सपोर्ट नगरे हो कि सबै कुरा प्लेयरको सपोर्ट छैन कि त्यो आफ्नो ठाउँमा छ होला, बट स्पोर्टिङ सिपीबाट आइसकेपछि रुबिन एमोरिमले अब बवाल खेल्छ, यस्तो गराउँछ, त्यस्तो गर्नुपर्छ भन्ने जुन म्यान्चेस्टर युनाइटेड फ्यानले सोचेको थिए त्यो चाहिँ उनीहरूको पानी भएको छ, किनकि एमोरिमलाई चाहिँ स्याक गरिदिएको छ म्यान्चेस्टर बोर्डले। अस्ति लिडसम्मको ड्र पछि उसले के भनेको थियो, म यहाँ कोच बन्न आएको होइन, म्यानेजर बन्न आएको भनेर भनेको थियो। अनि अब तपाईँ यो गीत सुन्नु है लगत्तै।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
टेन हाग जस्तो कुख्यात कोचलाई हटाइसकेपछि, अर्थात् जुन आयक्सबाट आएको कोच थियो, आयक्समा राम्रो पर्फर्मेन्स गरिरहेको थियो, त्यसलाई हटाइसकेपछि जुन अब रुबिन एमोरिमलाई ल्याउने कुरा आयो, एमोरिम ल्याउने कुरा भइसकेपछि जुन खालको पर्फर्मेन्स एउटा एक्सपेक्टेसन यो 14 महिनामा गरेको थियो, 11 मिलियन रिलिज क्लचमा जुन उसलाई ल्याउने प्रयास गरेको थियो, यो ल्याउन सफल भयो। बट अब के भयो, म्यान्चेस्टरमा आएपछि सबैको हालत त्यही हुन्छ। जो कोच एकदम बवाल हुन्थ्यो आफ्नो समयमा आफ्नो लिगमा, उनीहरू आइसकेपछि उनीहरूको पर्फेक्ट इक्जामिनेसन चाहिँ म्यान्चेस्टर युनाइटेडले लिनेवाला त, त्यसमा सबै फेल भएको अवस्था पनि आइरहेको छ। पछिल्लो 10 वर्षमा 13वटा कोच म्यानेजर चेन्ज गरिसकेको छ भने अब आउने दिनमा को होला त भनेर धेरैको छन्, धेरै कोचहरू चाहिँ अहिले खाली नै छन्। हेरौँ, साउथ गेटको पनि कुरा आइरहेछ, ज्याबीको कुरा आइरहेछ, अनि त्यसपछि धेरै कोचहरू छन् जसले चाहिँ ओभरटेक गर्न सक्छन् यो पोजिसन। धेरै प्रिमियर लिगको म्यानेजरहरूको बाजा बज्नेवाला छ। यस्तो हल्लामा सुन्न आए अनुसार इन्जो म्यारेस्काले ओभरटेक गर्ने पनि कुरा आइरहेको छ म्यान्चेस्टर युनाइटेडको एज अ म्यानेजरको रूपमा। हेरौँ के के छ उनीहरूको प्लेयर कुना, त्यसपछि मेरो जस्तो प्लेयरहरू ल्याइसकेको छ, जसलाई चाहिँ सेस्को जस्तो प्लेयर पनि आइसकेको छ। युज गर्न जानु पऱ्यो कि प्लेयरलाई कहाँ रोटेसन गराउने, कसरी प्ले गराउने, डिफेन्सिभली they are good, राम्रोसँग खेलाउन सक्नु पऱ्यो। अनि उनीहरूको जुन किप्पर छ अहिलेको ऊ पनि राम्रै नै छ। एउटा म्यानेजरको ट्याक्टिक के हो भन्दाखेरि इनसाइड the field मात्र नभएर आउटसाइड the field पनि सेम कन्ट्रिब्युसन गर्न सक्नु पऱ्यो। बट म्यान्चेस्टर युनाइटेडले एउटा राम्रो कोच गुमाएको हो भन्छु। बट कोचको ट्याक्टिक्स के छ, उनीहरूको खेलाउने तरिका के छ, strategy towards his player and म्यानेजमेन्टको कुरा के छ होइन, प्लेयरसम्मको रिलेसन कस्तो छ, सबै कुरा भर पर्नेवाला छ। अब आउने गेमहरूमा म्यान्चेस्टर युनाइटेडले कस्तो पर्फर्मेन्स गर्नेवाला छ अन्डर there अन्तरिम कोच होइन। हेरौँ कोचले चाहिँ राम्रो पर्फर्म गर्न सकेन भने लात हानेर भगाइरहेको छन्। हेरौँ अब कसको पालो हो।